वेट आइयामा।
मुस्ताङ त केही होइन रहेछ भन्ने भयो, तर यो आज जहाँ आइयो।
ओइ ओइ। जसले मनाङ मुस्ताङ गाह्रो भन्नुहुन्छ उहाँहरू एकचोटि रुबी भ्याली आउनु होला।
यो बाटो हेरेर यति सजिलो, यति सजिलो, म त आँखा बन्द गरेर जान सक्छु।
यो हालतमा रुबी भ्याली आउन यत्तिकै सजिलो छैन क्या साथीहरू। आऊ तिमीसँग नि गरौँ। हामी निस्क्यौँ है त, अब हामी जानुपर्ने हुन्छ किनकि हतार भइसक्यो।
धेरै नगर्दा।
ल ल साथीहरू, जाम भइरहेको अरे ब्रेक। अब जस्तो जसो लान कोसिस गर्छु, लड्दै पड्दै भने पनि जानु त पऱ्यो नि। कस्तो दुःख दिया त यार। सके यति भाइ हात तेरिका। आमा यी त लडेर हात त्यस्तो भएछ। दाइ म नि आउँछु, तपाईँ छोडिदिनु पहिला। ल साथीहरू, हामी चाहिँ निस्किसक्यौँ यहाँबाट। साथीहरू, हामी चाहिँ जुन उद्देश्यले राइड गर्न आएको थियौँ त्यो राइड चाहिँ सक्सेस भइसक्यो। अनि अब हामी जान लाग्दैछौँ सेर्तुङ गाउँमा है। सेर्तुङकै अर्को दवाङ भन्ने ठाउँमा हो यो चाहिँ, कस्तो नाम नि भुले भुले गर्छ यार। अनि बाटो यस्तो छ, देखिहाल्नु भएको छ। अहिलेसम्म खाना खाएको छैनौँ, 2 बज्न लागिसक्यो, बजिसक्यो पनि यार। अनि त्यही हो, अब सुइँका सुइँ जानुपर्ने हुन्छ। अगाडि हिँडिरहेको छु, राज दाइले सबजनालाई पछाडिबाट ल्याउनुहुन्छ अरे, अगाडि हिँड्दै गर्नु अझै टन्नै टाइम लाग्छ भन्नुभएको छ। हामी चाहिँ जाँदैछौँ होइन। अनि अघिको प्रोग्राम जुन देख्नुभयो नि त्यो चाहिँ हामीले आँट मात्रै गऱ्यौँ होइन, यसको लागि हात चाहिँ धेरैजनाको छ। सुनिहाल्नुभयो कतिजनाले सहयोग गर्नुभएको थियो भनेर। हामीले जस्तै हामी गर्छौँ भनेर आँट गऱ्यौँ भने सहयोग गर्ने मान्छे कति हुँदो रहेछन् है, कतिजनाले सहयोग गर्नुभएको छ। अझै हामीले हतार हतारमा गऱ्यौँ, जो जसले पनि सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि मलाई चाहिँ यस्तो कामहरू एकदमै मनपर्छ, जसले पनि गर्नुहुन्छ मलाई पनि बोलाउनु होला प्लिज, म पनि आउँछु सकेसम्म हामी पनि हेल्प गरौँला। त्यही नै भन्दै हामी चाहिँ अगाडि जान्छौँ, किनकि हामी सेर्तुङमा गएर खाना खानुपर्ने हुन्छ। उतापट्टि खाना भनिसक्नु भएको छ, बिचरा खाना बनाउने मान्छेलाई नि कति झ्याउ कति फेर आइपुग्छन् भनेर कुरेर बसिराख्नु भएको होला। हाम्रो पारा यस्तो छ हाम्रो। ओहो यहाँनिर किनकि ओ साथी त यहाँनिरै हो साथी, अस्ति नै अरविन्द म दाई लडेको लडे लडेको लडे गरेर माटै माटो थियो नि एउटा। ओहो यहीँ हो ल, मेरो बाइक त घोटिन्छ। ओइ ओइ आउच। मसँग आया होइन माटो छ। ओइ यस्तो छ साथीहरू हालत। ओइ ओइ के गरे साथी, ओइ ओइ कुनाबाट हाल्नु हुन्छ। आऊ आऊ बेब ल। अझ सुर लडे ओ तेरी, यहाँ त झन् डर लाग्दो। हेत्तेरिका। अलिकति अगाडि लैजानु पऱ्यो, अड्केपछि त यहाँ त अड्केको अड्के हो क्या। आयो आयो आयो। ओइ बानी कहाँबाट जान्छ दाइ? हजुर बाइक त आएन नि, कस्तो डर लाग्यो भाइ। आउनु आउनु ठेल्दिनँ पाहुना, म थोरै ब्याग तान्छु, मेरो त टायरै घुम्दैन। धन्दै नलडाएको साथी हो।
घुम्दैन दाइ, पख्न एकछिन भयो। वेट, आइयामा आया, खुट्टा चेपो दाइ। दाइ यो गरिदिन्न, खुट्टा च्यापे यार, झ्याउलाउँदो। यस्तो यस्तो भएको साथी हो। ल ल, अँ हेर्नु त यस्तो त अनि आया। ल मेरो साथीले लैजान लाग्दैछिन् है।
कोही चान्स जस्तो मलाई लाग्दैन।
ए मान्छे छँदैछन् नि, आँट्यौँ क्या हामी झन्।
होइन होइन, जान्छ बिस्तारै, त्यो टुट्ला पछाडि यार, त्योमा त।
टुट्दैन दाइ, भयो यस्तो खन्छ।
साथी यस्तो दिन पनि आयो होइन?
अफ रोड मात्रै होइन क्या, अफ रोडको त के हो के हो छ क्या साथी, त्यति गाह्रो छ यहाँ। हामीलाई मात्रै होइन क्या, अरूलाई पनि गाह्रो छ क्या।
त्यही त।
जस्तै अब खतरा चलाउने भने मेरै भाइ छ नि, मेरो भाइले बिचरा कतिको 15 जना 16 जना ओसारेको छ, तर यस्तो ठेल्दै ओसार्नु परेको छ नि त होइन, कति गाह्रो छ क्या। हालत यस्तो छ है, एक एक गर्दै ओसारिराख्नु भएको छ बाइकहरू पनि यस्तो हालतमा। रुबी भ्याली आउन यत्तिकै सजिलो छैन क्या साथीहरू, यति गाह्रो छ। अनि यहाँ मेरो भाइले ओसारेको ओसारै छ, ओसारेको ओसारै छ। आमामामा, मेरो भाइको जति पाप कसैको भएको छैन होला। अनि त्यहाँ तल 3-4 जना हेर्नु ल, ऊ यहाँ छन्, यहाँ छन्, उयो कोही उतै छन्। आहा, यस्तो हालतमा लानुपर्छ साथी हो बाइक। अनि आमै त हेर त, ए बाबा ओ भाइ, आमै त यसरी लानुपर्छ हाम्रो रुबी भ्यालीमा।
मुस्ताङ पुगेर आएँ म, मनाङ पुगेर आएँ म, अप्पर मुस्ताङ पुगेर आएँ भन्नेले खुइ नलाग्ने।
हो हो साथीहरू हो, सबैजनाले मनाङ मुस्ताङ गाह्रो भन्नुहुन्छ नि, जसले मनाङ मुस्ताङ गाह्रो भन्नुहुन्छ उहाँहरू एक्चुअली रुबी भ्याली आउनु होला। अनि ए बा हो, लौ न, ओ बा, ए बा, के गर्यो, ए बा हो, ए बा हो नि त, यस्तो डेन्जर। अँ गयो, आयो आयो आयो, ओ आयो गयो, यस्तो हुन्छ। ल साथीहरू देख्नुभयो नि होइन, 3 जना एकजना अगाडिपट्टि नि। आमै धकाल्यो धकाल्यो,
फेरि त्यहाँ दुनियाँ मान्छे ढेकाला ढेकाल गर्दै बेबो त्यो
योभन्दा त मनाङ गएको छ, मुस्ताङ गएको छैन।
पक्रू
बस्ती रहेछ भन्नु त होला। एकजना त खिच्ने मान्छे पनि चाहियो, मैले नदेखाए तपाईँले कसरी थाहा पाउनुहुन्थ्यो होइन साथी?
मनाङको बाटो म राति हिँडेको थिएँ, यस्तो अप्ठ्यारो नै केही हुने मरिजाम ल।
ओइ खिच्ने मान्छे पनि चाहियो नि एकजना त होइन?
यति सजिलो छ, सुन्नु न, यति सजिलो बाटो, यो बाटो हेरेर यति सजिलो, यति सजिलो, म त आँखा बन्द गरेर जान सक्छु।
देखाउने त हेर हामीलाई त्यहाँदेखि यति साह्रो परेको थियो, आमा चामल बोकेर
हो लास्टै गाह्रो हो।
त लास्ट अति नै गाह्रो छ।
हो
मैले कसलाई हेर्छु भन्दा कोही भर्के हो रहेछ।
यस्तो छ हालत।
रुबी भ्याली आउने मान्छेहरूलाई थाहा होला रुबी भ्यालीको बाटो कस्तो छ भन्ने।
रुबी भ्याली आउने मान्छेलाई थाहा हुन्छ कस्तो छ भनेर।
म के सोच्थेँ, मनाङमा आउने मान्छेलाई मनाङको बाटो थाहा छ, के छ त, कति राम्रो छ, राम्रो छ।
आमालाई पो धुलो भयो त अनि।
हो वाउ वाउ।
आइहाल्यो नि।
अब चाहिँ यहाँ धेरै जसोको बाइक निकालिसक्यौँ, एकदम गाह्रो बाटो चाहिँ यही हो। अनि अलि अगाडि पनि अलिअलि गाह्रो छ होला सायद,
अब त सजिलो होला हौ। अब यति अप्ठ्यारो त छैन, एक दुई भिर मात्रै हो।
ऊ त्यहाँनिर पनि छ एक दुई ठाउँमा अझै गाह्रो। खाना खाएपछि कि अहिले?
के चाहिँ उता के पारिपट्टि खोला क्रसले पारी के।
अब त आइपुग्यो, अब त असक्यो होइन खाना खाने ठाउँमा आउनु लाग्यो होइन। अनि साथी त्यहाँ अगाडि एउटा बाइकै बिग्रियो, बाटो देख्न सक्नुहुन्छ यस्तो हालत छ, के हो के हो भइरह
म त राइडर बन्ने सोचमै थिइनँ, तिमीहरू घिलाएर ल्याऊ मलाई।
बनायो भन् बेबो राइडर बन्ने सोचमा थिइनँ अरे।
म त।
लास्टै गाह्रो हो क्या साथी हो त्यहाँनिर। अब मेरो बाइकको ब्रेक जाम नभए त अलि जान, मेरो बाइक चाहिँ जान सक्थ्यो। अब एकछिन पम्प गरौँ, ए सकिन्छ जति नि, जति पनि सकिन्छ, के गाह्रै छैन।
ल एउटा चाहिँ आयो, बेबोले ल्याउँछ क्या, लिएर आयो बेबोले। ओहो यस्तो हेर्नु, आयो आयो आयो, को आयो? नआत्तिकन आयो, नआत्तिकन, नआत्ति, कुल कुल तँलाई कुल भएर जान्छ जान्छ बेबो, जान्छ नि साथी। म छु, म छु, हिँड। स्वाट्ट उता छेउपट्टि हाल है। अँ उता स्वाट्ट उतापट्टि हाल क्या, सिधै हाल्यो भने जान्छ। ऊ त्यतातिर जान्छ। तेरो दिदी यहीँ हुँदा हुँदै। थोरै ब्याक गरेर सट्ठ लैजाऊ, ब्याक गर। साथी म चाहिँ कुनैबाट गएँ जान्न छेउबाट, मलाई त डर लाग्छ। मेरो ब्रेक जाम भएन भने त लान्छु। ओइ ओइ होइन लान्छु म।
साथी गाह्रो छ कुनामा।
छैन, ऊ यहाँनिर चिप्लो हो। ओ यहाँबाट चाहिँ हाल छेउबाट छेउमै आइज, अनि यहाँबाट चाहिँ भने छेउबाट नि लास्ट चाहिँ भिड साँच्ची भिड। ओइ ओइ छेउबाट हाल भन्यो, कहाँ छेउबाट हाल्नलाई मलाई? ए बा छेउबाट हाल्न लाग्यो बेबो मलाई, ए बा म मरेँ। ल साथीहरू फाइनल्ली सेर्तुङ गाउँ आइपुग्यो। यति मेहनत कष्ट दुःखका साथ आइपुग्न चाहिँ आइपुग्यौँ है। अब यहाँबाट जाने हिम्मत पनि छैन यार मसँग। बाटो कस्तो लाग्यो आज चाहिँ भन्नुपर्ने हुन्छ साथी। म त्यस्तो विधि तिमीलाई धेरै चिज सोध्दिनँ,
मान्छेले अब यस्तो सुन्दा गोर्दा हुन्छ नि, यस्तो बोली भन्ने जस्तो हुन्छ होला, लाइक हुन्छ नि अब होइन, यस्तो बोली अब जस्तै मैले कम्पेयर गर्छु नि त।
आएर आफै।
अब हामीले चाहिँ मान्छेहरूलाई चाहिँ कोहीसँग कोहीसँग कसैसँग कोहीलाई पनि कम्पेयर चाहिँ नगर्नु, त्यो चाहिँ राम्रो होइन होइन। मान्छेलाई चाहिँ कम्पेयर गर्नु, तर जग्गालाई चाहिँ कम्पेयर गर्नु मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब पहिला मै मुस्ताङ फर्स्ट टाइम गएर आउँदाखेरि मेरो साथीभाइ आमामा त मुस्ताङ पुगेर आयो टाइपको हुन्थ्यो नि त होइन, भन्थ्यो क्या मलाई पनि आमा म त उहाँ है मुस्ताङ गएर आएँ है भन्ने भयो थियो। त्यसपछि डोल्पा गयो, ए मुस्ताङ त केही होइन रहेछ भन्ने भयो। तर यो आज जहाँ आइयो
अहिलेसम्मको एडभेन्चर हो क्या मेरो त, अहिलेसम्मको एडभेन्चर भनेपछि तिम्रो त नहुने कुरै भएन। लास्टै बबाल छ अफ रोड चाहिँ।
पागल भात खान जाम साथी।
आऊ अब भात खान जाउँ। ल अब चाहिँ हामी निस्किन लागेको, खानासाना पनि खायौँ है। अब निस्किने हतार हुन्न साथीहरूलाई, अहिले रात पर्छ, खै के हो के हो। सबजनालाई यहाँ हस्पिटल बोलाउनु भएको रहेछ, म हस्पिटल जानु पऱ्यो। हस्पिटल गएर अनि त्यहाँबाट फेरि हामी निस्किन्छौँ। ओतेरिका के हो हस्पिटल त डेन्जर, ओइ ओइ हस्पिटल अगाडि लड्ने भयो। ल साथीहरू हस्पिटलमा चाहिँ मेरो दोस्रो चोटि हो होइन। अनि हामीलाई चाहिँ यहाँ स्वागत गर्न भनेर कति बेरसम्म कुरेर बस्नु भएको मेरो
अनि फुलको व्यवस्था गरिदिनु भएको छ, त्यसको लागि कति दुःख गरेर माला बुनिदिनु भएको छ होइन। बिहानदेखि पर्खेर 5 बजीदेखि भनेपछि अनि अब त्यही गरेर
आमै नि त। नमस्कार, मेरो नाम चाहिँ सुस्मिता, चिन्नु भयो होला, म अस्ति नै एकचोटि आएको थिएँ। हाम्रो रुबी भ्यालीमा welcome त जहाँ गए पनि गरेको गरे गरिराख्नु भएको छ होइन, देखिहाल्नु।
भोट यसपालिको भोट मलाई है।
यसपालिको भोट दिए बोलाइदिए ल। बेस्ट फ्रेन्डलाई भेटियो ल। हेलो बेस्ट फ्रेन्ड, किन मैले के ल्याइदिएछु मेरो स्टिकर ल्याइदिएछु है, दिन्छु र ल। अरू त केही ल्याएन, ढिला भइहाल्यो। कहाँबाट पायो यो? अघिको। अघिको? तिमी उताबाट यहाँ आउने हो? ला स्कुलमा पनि छ, उसलाई त मैले नचिन्ताको, तिमीले अघि नै भन्नु पर्दैन।
मैले अस्मिता दिदी नै भनेको थिएँ।
अनि मै त हो भन्नुपर्छ नि। ओहो उसलाई स्कुलमा भेटेको, ए ल ल, मेरो बेस्ट फ्रेन्ड ऊ नै हो है।
ए बल्ल भेटेछ त सुस्मिताको बेस्ट फ्रेन्ड हो तिमी।
अँ ल गर मेरो बेस्ट फ्रेन्ड चिन्छ ऊ, उसलाई गर भनेर।
मलाई चिन्छौ? ल खै मलाई खै अँगालो मारेको।
ओ ल ल ल, यो चाहिँ सेर्तुङ गाउँ हो है। हो अब हामी सेर्तुङ गाउँबाट निस्किन लागेको। म चाहिँ एकछिन पछाडि बस्छु किनकि त्यसको ब्रेक जाम भएको भएकै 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 गऱ्यो नि त। अनि त्यहाँमाथि पनि मलाई सन्चो पनि छैन, पुरै विकनेस फिल भइरहेको छ। त्यही भएर म चाहिँ आज अहिले एकछिन पछाडि बस्नेवाला छु। अहिले हामी जाने बाटो चाहिँ उतै हो साथीहरू, पारिपट्टिको जिगज्याग छ, पुरै जिगज्याग।
पक्कै उसलाई धकालेर मसँग इनर्जी छैन क्या साथी हो। यता तानौँ न यसलाई, समात्नु है, म पेलेर लिएर जान्छु, समात्नु है। के सकिएला म सक्दिनँ झर्नु,
हामीले त्यहाँ पर्खिनु पर्ने हुन्छ।
तपाईँ झर्नु है।
साथीहरू टपमा नपुगिकन हामी जानु भएन। कुना त्यस्तो ठाउँै छैन क्या।
छैन बेबो, छेउबाटै दुईपट्टि खुट्टा टेक्नु भेट्छ, खाल्टो खाल्टो हाल्ने हो। हेर मेरो हालत। ए जसरी अङ्कित।
बाइक खोज्नु थाल्यो भने ब्रुम ब्रुम बनाउँछ नि, त्यस्तो बनाइदिने है।
ल बेब छोडिदे, आउँदिनस्। अँ अहिले अङ्कितले आउँछ। यति कष्टकर भएको कि आज झन् रुबी भ्याली। हट्नु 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 हट्नु, ए लैजाऊँ। बिचरा चाहिँ अहिले तिप्लिङमा आएर चिया खान लाग्दैछौँ। अनि तिप्लिङ चाहिँ रुबी भ्यालीको लास्ट गाउँ हो। पहिलाको भ्लग नि हेर्नुभयो भने कतिजनालाई त थाहा छ है। म पहिला यहाँ बस्न पाएको थिइनँ, साथसाथै लिन्जो जान्छु भनेको थिएँ, लिन्जो पनि जान पाइनँ, अहिले पनि जान पाएको छैन लिन्जो चाहिँ, पछि जान्छु। अनि तिप्लिङमा चाहिँ आज बस्ने मौका पनि मिल्यो, एकदम रमाइलो भइरहेको छ। चिया बनाएर दिनुभएको छ दाइले, सँगसँगै आगो फुकिदिनु भएको छ। यहाँभन्दा के नै गर्ने हो र होइन। यहाँ welcome गर्न रेडी भएर बस्दा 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 रात पऱ्यो। अनि सिधै भोलि बिहान शुभयात्रा गरिदिनु होला भनेको छौँ, त्यो पनि खुसी हुनुहुन्छ। अनि यहाँबाट उता लिन्जोबाट पनि यहाँको कति मान्छेहरू भेट्न आउनु भएको थियो, भेट्नुभयो, गफ गर्नुभयो, अनि अहिले चाहिँ निस्किसक्नुभयो। त्योभन्दा पनि आज हामी राइडकै कुरा गरौँ। हाम्रो राइड बिहानदेखि लगभग 15-20 किलोमिटरको थियो। 15-20 किलोमिटर हामीलाई कम्प्लिट गर्नको लागि बिहानदेखि बेलुकासम्म नै लाग्यो। बाटो 15-20 किलोमिटर छ, 1-2 घन्टामा हिँडिन्छ भनेर चाहिँ त्यसरी टाइम अड्कलेर नआउँदा पनि हुन्छ। हामीले चाहिँ पहिलो दिन नै यहाँ अलिक तल आएर बस्ने भन्ने प्लान थियो, 2 दिनमा आइपुग्यौँ। त्यहाँ माथि पनि हामी धेरैजना राइडमा आएको छौँ नि त। धेरैजना आएपछि एउटा अड्किन्छ, अर्को अड्किन्छ, अनि हामी त्यहीँ गोल गोल घुमिरहेको छौँ क्या। सट्ट अर्को उठेर हिँड्ने हुँदैन क्या, त्यो आउँछ अनि जाने होइन, त्यसलाई छोडेर गयो भन्छ अनि त्यो भन्ने हाम्रो के के बनाउँदा बनाउँदै त्यस्तै भयो। अनि बाटो पनि एकदमै अफरोड देखिहाल्नु भएको भ्लगमा, कतिचोटि लडियो। त्यहाँ माथि पनि मेरो बाइकमा पनि थोरै प्रब्लम आइरहेको छ, साथीहरूको बाइकमा पनि प्रब्लम आइरहेको छ। यतिको बब्बालै अफरोड हिँड्ने बाइक छैन क्या सबैजनाको, त्यही भएर पनि हो। अनि त्यही हो, आजको राइडमा भाइले अनि राज दाइले चाहिँ एकदमै हेल्प गर्नुभएको छ। साथसाथै विवेक दाई पनि आउनुभएको छ सेतुङबाट, विवेक दाइले पनि हेल्प गर्नुभएको छ। पानीमा त हामीले खुट्टै टेकेनौँ, देखेनौँ, भिरभिरै हिँडेर काँडा बिजी छ मेरो त हातमा पनि। त्यही हो, अरू के भन्ने, तपाईँहरूलाई कस्तो लाग्यो आजको राइड?
यसलाई त ओह्रालो झर्नु नि नआउँदो रहेछ, त कस्तो घिच्दै।
म यसरी झर्छु अनि त्यहाँ त हाम्रो झर्नै पर्दैन त। अनि हातमा काँडा बेसी। ल तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले पनि सुनाइदिनु आफ्नो राइडको बारेमा। म त आफ्नै ठाउँ राम्रो राम्रो कुरा मात्रै भन्छु, अरू नेगेटिभ पोइन्ट केही छ भने त्यो पनि भनौँ, कसरी इम्प्रुभ गर्न सकिन्छ, अरू आउने मान्छेलाई अब के भन्ने, कस्तो कस्तो चिज लिएर आउने।
ल चक्कु नै बोल्देऊ।
ल बोल्देऊ साथी।
म केही बोल्दिनँ क्या, मलाई म फेरि मेरो बोली नै अलग हुन्छ, मान्छेले फेरि गलत उलिहाल्छन् क्या।
ल म आफै भनिदिन्छु। अब तपाईँहरू पनि आउँदै हुनुहुन्छ, रुबी भ्याली आउँदै हुनुहुन्छ भने सकेसम्म त यहीँको मान्छेलाई सल्लाह गरेर आउनु होला, कहाँ बस्ने के गर्ने। यतातिर चाहिँ माथि पाङसाङतिर जानुहुन्छ भने पाङसाङतिर बस्ने ठाउँ पनि छैन, तपाईँहरूले पहिला नै यहीँको मान्छेलाई लिएर जाने के गर्ने, टेन्टमा बस्ने आफै म्यानेज गर्नुपर्ने हुन्छ। सब चिज यहाँको लोकललाई थाहा हुन्छ, आफै एक्लै जानुभन्दा एक्लै हिँड्न चाहिँ एकदमै रिस्क नै हो। म चाहिँ रिस्क नै भन्छु, किनकि केटी मान्छेहरू मात्रै आउनुभयो भने सक्नुहुन्न, सक्नु नै हुन्न नि, कसरी भनौँ
अहिले एकछिनमा खान्छु।
केटी मान्छे
सक्दैन
होइन,
गाह्रो
सक्दैनन् क्या, सक्दैन क्या साथीहरूले।
त्यसो सक्नुहुन्न नै नि।
गाह्रो छ।
अलिकति भिडियोमा त्यस्तो नदेख्नु होला, अलिक गाह्रो नै छ।
तर भिडियोमा हेर्दा चाहिँ त्यस्तो नदेख्दो रहेछ, मैले देखाएँ
अनि केटाहरू आउनुभयो भने चाहिँ यसो उसो गरेर ल्याउनुहुन्छ, त्यही भए पनि यतैतिरको मान्छेलाई सल्लाह गरेर आउनुभयो भने एकदम राम्रो। त्यही हो, अब हामी खाजासाजा खान्छौँ। अनि हाम्रो आजको राइडको डे 2 बब्बाल मजा भयो। अनि आजै हो के अरे हामीले प्रोग्राम गरे नि, ए मलाई त कहिले गरे जस्तो फिल भयो नि त।
हो।
त्यो आज त्यो बाटो क्या बिहान उठेर हिँडेदेखि यस्तै मात्र हिँडेर वर्षौँ बिते जस्तो फिल भइछ क्या।
लौ न, त्यही हो, त्यस्तो भएर अनि आजको हाम्रो प्रोग्राम नि एकदम रमाइलो भयो, राम्रोसँग गऱ्यौँ है। राइड हामीले दुई पाङ्ग्रे क्विन्सले राइड अर्गनाइज गर्ने आँट गरेर अनि तपाईँहरूको जो जसले स्पोन्सर गरेर सहयोग गर्नुभयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है। बच्चाहरूलाई भेट्न पाउँदा यसै पनि म खुसी। यतातिरको बच्चाहरूलाई पहिला पनि भेटेको थिएँ, देखिहाल्नु भयो। पहिलाको भ्लग पनि प्लिज गएर अघिल्लोचोटिको रुबी भ्याली पनि हेरिदिनु होला। अहिले जो जसले हेर्दै हुनुहुन्छ। अब हाम्रो भोलि थर्ड डेमा चाहिँ के के हुनेवाला छ, यहाँभन्दा माथि झन् बब्बालै एडभेन्चर छ। किन भन्दाखेरि यहाँबाट माथि कस्तो थियो हिउँ परेर पहिलाको बाटो, अहिले त झन् ब्ल्याक आइस छ बाटोमा। बबाल एडभेन्चर गर्दै जानेवाला छौँ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। साथसाथै मलाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
अहिले त लोत लोत बोल्ने भएछ, सङ्गतको असर छोइसक्यो
धन्यवाद।
यत्तिको चाहिँ बोल्ने भएछ क्या, यसको राम्रै व्यवस्था भएछ।
क्या, सङ्गतको असर छोइसक्यो क्या, चक्कु कुरा बुझेन।
ल ल ल,
त्यो पनि अर्काको महँगो मोबाइलबाट भ्लग गरिछ, हेर त।
त्यही छ।